Guys, welcome to my channel. मेरो न्यू ब्लगमा तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। म आशा गर्छु तपाईहरु सबैजना राम्रै हुनुहुन्छ होला। फेरि पनि मैले तपाईहरुको बीचमा एउटा नयाँ ब्लग फेरि लिएर आउन गइरहेको छु है। र म आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज हामीहरू केही आज तपाईलाई नौलो केही वचन लिएर आएको छु। वचन चाहिँ आज के लिएर आएको छु भनेर भन्दाखेरि चाहिँ क्रिसमसको विषयमा है। आज संसार वर्ल्डले नै आज क्रिसमस मनाइरहेको छ। क्रिसमसको दिनहरूलाई मानिसहरू सबले तयारी गरिरहेको छ। क्रिसमस कसरी मनाउने है, परिवारमा है, सबै कुरोहरू तपाईको क्रिसमसको तयारीमा छ मानिसहरू है। लुगा फाटा किन्नु, खानेकुरो, धेरै कुरोहरूको जोगाड आज मानिसहरूले गरिरहेको छ क्रिसमसमा है। अब यो क्रिसमस चाहिँ अब कसरी सेलिब्रेट गर्ने है, ताकि हामीहरू क्रिसमस चाहिँ यसरी भव्य रूपले गरौँ। यो साल चाहिँ म क्रिसमस यस्तो प्रकारले सेलिब्रेट गर्छु। आजको दिन यो क्रिसमसको लागि चाहिँ मैले यस्तो खानेकुरोहरू मैले जोडाइराखेको छु, मैले लुगाहरू सिलाइरहेको छु है, मैले लुगाहरू सिलाएको छुइनँ भनेर धेरै व्यक्तिहरूलाई आज क्रिसमसको लागिलाई एकदमै तोड भइरहेको छ है। र यो दिनहरूमा कतिवटा एडभान्स क्रिसमसहरू, फेरि क्रिसमसहरू मनाइरहेको छ। विगत दिनमा हामीले 2 तारिकको दिनमा हामीले पनि डिसेम्बर 2 तारिकको दिनमा हामीले पनि फेरि क्रिसमस मनायौँ है नयाँ माटोमा। अनि त्यसरी आजको दिन, आज 5 तारिक, आजको दिन पनि यहाँनिर बीबीसीहरू क्रिस्चियन यो युनिटीले आजको दिन पनि फेरि क्रिसमस मनायो। आउने 10 तारिक पनि बीबीसीले यो फ्री क्रिसमस मनाइरहेको छ शान्तिपुर भन्ने ठाउँमा। यसरी विभिन्न फ्री क्रिसमसहरू मनाइरहेको छ है। र मानिसले क्रिसमस आइरहेको छ भनेर धेरै मानिसले लुगाहरू किनिरहेको छ, क्रिसमसको लागि तयारी गरिरहेको छ। कतिजना मानिसहरूले आजको दिन घरमा स्टारहरू झुन्डाइरहेको छ। 1 तारिकदेखि नै मान्छेले त्यो स्टारहरू झुन्डाइरहेको छ। घरमा झिलिमिली रङ्गीचङ्गी घरहरू रङ पेन्टिङहरू गरिरहेको छ। तर प्रिय मण्डलीहरू, के हामीले क्रिसमसमा चाहिँ यो रङ पेन्टिङ गर्नु, घर सजाउनु, घर डेकोरेट गर्नु है, लुगा किन्नु, खानु, भोज गर्नु नै हाम्रो लागि क्रिसमस हो? अनि हामीले आज इसाई जातिले गर्नुपर्ने कर्तव्य चाहिँ त्यही मात्रै हो। हामीले के हाम्रो इसाई जातिको लागि चाहिँ महत्त्वपूर्ण चिज चाहिँ यही नै मात्रै हो कि हामीले खानु पिउनुको लागि मात्रै हो र? तर प्रिय तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, हामी परमेश्वरको वचनमा हामी जाउँ, किनकि परमेश्वरको वचनले हामीलाई के भनेर भन्दछ है। हामी तपाईँहरूको बिचमा रोमीको किताब खोल्नेछु। रोमीको किताबको हामीहरू रोमीको हामी 14 अध्यायमा, रोमी 14 अध्यायमा हामी जानेछौँ ल। रोमीको 14 अध्याय, रोमीको किताब 14 अध्यायमा हामी हेर्नेछौँ। यो खण्ड पढेर चाहिँ हामीहरू तपाईँहरूसँग क्रिसमसको विषयमा के कुरो भन्नेछु। रोमी 14 अध्यायको 17 पदले भनेको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता र शान्ति र आनन्द हो भनेर भन्दछ। आज के हामीलाई क्रिसमस चाहिँ के खानु पिउनु लाउनु, घर डेकोरेसन गर्नु, फेरि क्रिसमस मनाउनु, धेरैजनालाई बोलाएर इन्भाइट गर्नु, उनीहरूलाई मित्रहरूलाई बोलाएर घरमा खाना खिलाउनु मात्रै हो? परमेश्वरको राज्य चाहिँ के हाम्रो लागि त्यति नै सीमित छ? त्यति मात्रैमा हाम्रो सीमित छ? वचनले हामीलाई के भन्दछ? खानु र पिउनु मात्रै होइन, परमेश्वरको राज्य भनेको खानु र पिउनु मात्र होइन भनेर भनेको छ। आज मानिसहरूले क्रिसमसलाई यस्तो प्रकारले, आज हामी क्रिसमसलाई होइन, हाम्रो आज इसाई जातिहरूले आज क्रिसमसलाई यस्तो प्रकारले गरेको छ। क्रिस्टको जन्मदिनलाई र क्रिस्टमा हामी जब क्रिस्टमा आइसकेपछि चाहिँ हामीले आज महत्त्वपूर्ण क्रिसमसलाई दिएर खानु र पिउनुको लागि हामी गरिरहेको छौँ। तर वचनले भन्दछ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु मात्र होइन, तर उहाँको धार्मिकता खोज्नु हो भनेर भन्दछ। रोमी 14 अध्यायको 17 पदले यो कुरो भन्दछ। परमेश्वरको राज्य भनेको चाहिँ खानु र पिउनु मात्र होइन। आज फेरि क्रिसमस मनाउनु, घर डेकोरेट गर्नु, स्टार झुन्डाउनु, नयाँ लुगा किन्नु होइन, सपिङ गर्नु, सबै कुरोहरू क्रिसमसमा खाने कुरोहरू सबै कुरोहरू जोडेर राख्नु मात्रै होइन प्रिय मण्डलीहरू।
आज हामीहरू धेरै क्रिस्चियन, हाम्रो क्रिस्चियनिटीहरूमा, क्रिस्चियनहरूमा आज यो धेरै एउटा भ्रममा छ हामीहरू क्रिस्चियनहरू। आज क्रिस्चियन हामी यस्तो प्रकारकोहरू छौँ किनकि हामी आज क्रिसमस मनाउने, सेलिब्रेट गर्ने, खाने पिउने लाउने, राम्रो राम्रो लुगाहरू लाउने, घर डेकोरेट गर्ने, एकअर्कालाई मित्रहरूलाई बोलाएर खाना खिलाउने, हामीले त्यति मात्रै सीमितमा हामी राखेको छौँ। तर हामीले क्रिसमसको बारेमा हामीले के कुरो बुझेको पनि छैनौँ। क्रिसमस हामीले यति नै थाहा छ, यीशु ख्रीष्टको जन्मदिन हो अनि यीशु ख्रीष्ट जन्मिनु भएको हो। कतिजनाले भन्छ यीशु ख्रीष्ट 25 डिसेम्बरमा जन्मेको होइन, अनि किन क्रिसमस मनाउने भनेर हाम्रो कति क्रिस्चियन सम्प्रदायहरू यस्ता छन्, कतिवटा यस्ता डिनोमिनेसनहरू छन् जसले यो कुरोहरू भन्दछ। उनीहरूले क्रिसमस मनाउँदैन, उनीहरूले न्यु इयर मनाउँदछ है। यो न्यु इयर चाहिँ वर्ल्डले मनाउने, संसारले मनाउने, संसारका हरेक मानिसले मनाउने न्यु इयरलाई सेलिब्रेट गर्दैछ। र कतिजना यसो इसाईहरू छन् जसले चाहिँ क्रिसमसलाई मनाउँदछ किनकि प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको हो, तर गाईको गोठमा, किनकि प्रभु यीशु ख्रीष्ट ठन्डाको महिनामा थियो अनि उहाँ यो समयमा जन्मिनु भएको हो भनेर चाहिँ मानिसले क्रिसमस मनाइरहेको छ। तर मनाउनेले पनि क्रिसमस मनाइरहेको छ, नमनाउनेले पनि क्रिसमस मनाएको छैन। तर क्रिसमसको अर्थ मानिसले बुझेको छैन। तर प्रिय गाइसहरू, म तपाईँलाई आजको दिन तपाईँहरूको बिचमा म सानो कुरो क्रिसमसको बारेमा भन्न चाहन्छु। मैले 2016-17 पनि एउटा मैले चर्चमा आइबिबी इन्द्र भुटान बाइबल चर्चमा पनि मैले यो क्रिसमसको विषयमा मैले राखेको थिएँ मण्डलीमा। अनि त्यो दिन मैले भनेको थिएँ किनकि क्रिसमस भनेको चाहिँ के हो। आज क्रिसमस मानिसहरूले बुझ्न सकेको छैन। क्रिसमस मान्छेहरूले सोच्छ सिर्फ खानु लाउनु होइन, क्यारल खेल्नु, गाउनु। हामीले क्रिसमसलाई त्यतिमै हामीले क्रिसमसको तुलना गरिरहेको छौँ। तर परमेश्वरको वचन रोमीको किताब 14 अध्यायको 17 पदले भन्दछ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु मात्र होइन भनेर भनेको छ। परमेश्वरको राज्य भनेको त धार्मिकता र शान्ति र आनन्द हो भनेर भन्दछ। आज शान्ति र आनन्दलाई हामीले खोजेको छैनौँ। हामीले सेलिब्रेट गर्छौँ, हाम्रो लागिलाई जुन कुरोहरू हामीलाई मनपर्छ त्यो कुरोहरूलाई हामीले चाहना राखिरहेको छौँ। तर हामीले यीशु ख्रीष्टको जन्मदिनलाई चाहिँ हामीले बुझ्न सकेको छैन। आज हामीलाई प्रिय गाइस, हामीलाई प्रिय मण्डलीहरू, प्रिय प्रभुको जनहरू, प्रभुको सेवकहरू, तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु, हामीले क्रिसमसको बारेमा बुझ्नुपर्छ, क्रिसमसको बारेमा हामीले जान्नुपर्छ। जब जो व्यक्तिले क्रिसमसको बारेमा जान्दैन नि, आज हामी संसारमा सिर्फ हामीले खानु पिउनु मोज मजा गर्नु मात्रै हामीले क्रिसमसलाई बुझेको हुन्छ। र मैले त्यो दिनहरूमा भनेको थिएँ, क्रिसमसको अर्थ यो हो प्रिय गाइस, मण्डली, तपाईँलाई म यो कुरो भन्न चाहन्छु, क्रिसमसको अर्थ चाहिँ यो हो कि हामीले क्रिसमसमा चाहिँ हामीले प्रतिज्ञा गर्नु। आज के तपाईँले क्रिसमस आउँदैछ, के तपाईँले प्रतिज्ञा गर्नुलाई तयारी हुनुभएको छ? विगत दिनमा तपाईँले परमेश्वरको सेवाकारी कस्तो गर्नु भइरहेको थियो? कति तपाईँले परमेश्वरलाई समय दिनु भइरहेको थियो? कति परमेश्वरको धार्मिकतालाई खोजिरहनु भएको थियो? कति प्रभु यीशु ख्रीष्टमा तपाईँ बनिरहनु भएको थियो? के तपाईँले आउने सालदेखि म त्योभन्दा बढ्ता प्रभुमा म जिउन चाहन्छु, प्रभुमा मेरो समय बिताउन चाहन्छु, प्रभुलाई म समय दिन चाहन्छु, प्रभुलाई म मेरो हरेक कुरोमा प्रभुको लागि म आदर गर्छु अनि उहाँको भाइ मान्छु र उहाँमा जिउन चाहन्छु भनेर के तपाईँले प्रतिज्ञा गर्नु तपाईँ तयारी हुनु भइरहेको छ? क्रिसमसको अर्थ चाहिँ यो हो प्रिय मण्डलीहरू, जब जब यीशु ख्रीष्टको जन्मदिनलाई हामीले मान्छौँ तब तब हामीले प्रभु यीशु ख्रीष्टसँग प्रतिज्ञा गर्नु। क्रिसमसमा हामीले जब यीशु परमेश्वरसँग जब हामीले प्रतिज्ञा गर्छौँ भने हामी त्यो क्रिसमस हाम्रो लागि असल जीवन, असल लाभदायकका कुराहरू हुँदछ। तर क्रिसमस सिर्फ हामीले सीमित खानु र पिउनु र खानु पिउनु, लाउनु, मोज मजा गर्नु, क्यारल खेल्नु, नाच्नु, गाउनु मात्रै भनेर यदि हामीले सोचेका छौँ भने तर हामीले ख्रीष्टसँग हाम्रो जीवन व्यतीत जीवन जिएको हुँदैन। हाम्रो जीवन चाहिँ ख्रीष्टसँग जिउनुपर्छ। ख्रीष्टसँग जिउने व्यक्तिहरूले चाहिँ प्रतिज्ञा गर्छ। आज हामी कतिजना इसाईहरू यस्तो छौँ, हामीले क्रिसमस त मानिरहेको छौँ, कैयौँ वर्ष भइसक्यो क्रिसमस मनाएको, कसैले 50 वर्ष भइसक्यो, कसैले 40 वर्ष भइसक्यो, कसैले 20 वर्ष, कसैले 30 वर्ष, 15 वर्ष, तर के छ, सिर्फ क्रिसमस मनाइरहेको छ। तर ख्रीष्टसँग प्रतिज्ञा गरेर उहाँको जीवनलाई परिवर्तन गरेको छैन, जीवन चाहिँ जिउन चाहेको छैन। तर बाइबलले भन्दछ प्रिय गाइसहरू, प्रिय मण्डलीहरू, हजुरहरूलाई भन्न चाहन्छु, क्रिसमस नमनाउने होइन, मनाउनुपर्छ, तर क्रिसमसको अर्थलाई बुझ्नुपर्छ। क्रिसमसमा तपाईँले प्रतिज्ञा गर्नुपर्छ। म तपाईँलाई आज भन्न चाहन्छु, 2024मा तपाईँले आज 2025 लाग्न गइरहेको छ, तपाईँले यो क्रिसमसमा 2024को क्रिसमसमा तपाईँले प्रतिज्ञा गर्नुपर्छ, प्रभु अबको जीवन म त तपाईँसँग जिउन चाहन्छु। प्रभु मैले यो 2024 भरिमा तपाईँलाई मैले खोजिनँ, तपाईँको धार्मिकतालाई मैले खोजिनँ, तपाईँको सत्यतालाई मैले खोजिनँ, तर म प्रार्थना यो दिन म तपाईँसँग आजको यो क्रिसमस 25 डिसेम्बरको दिन म तपाईँसँग प्रतिज्ञा गर्छु, प्रभु म यो जीवन चाहिँ अब तपाईँसँग जिउन चाहन्छु। मैले विगत दिनमा तपाईँलाई मैले समय दिएन प्रभु, अब म तपाईँलाई समय दिन्छु भनेर भन्नु हो क्रिसमसको अर्थ। आज तपाईँले यो कुरोमा तपाईँले प्रतिज्ञा गर्नुहुन्छ भने परमेश्वरले तपाईँको क्रिसमस तपाईँको जीवनको शुभ अवसर हुँदछ अनि तपाईँको आत्मिक जीवनको वृद्धि हुँदछ। जबसम्म हामीले आत्मिक जीवनमा वृद्धि गर्नु चाहन्छ भने क्रिसमसमा तपाईँले प्रतिज्ञा गर्नुपर्छ। प्रतिज्ञा गर्नु चाहिँ क्रिसमस हो, लाउनु होइन। तपाईँले पुरानै लुगा लाउनुहोस्, तपाईँको घरमा मिठो नबनिएको होस्, तपाईँले स्टार झुन्डाउनु नसकेको होस्, तपाईँको घर पेन्टिङ गर्नु तपाईँले नसकेको होस्, तपाईँसँग रुपियाँ पैसा नभएर तपाईँले घर डेकोरेट गर्नु चाहनु भइराखेको छ, तपाईँसँग पैसा छैन, तपाईँले घरलाई डेकोरेसन गर्नु सक्नु भएन। तपाईँको छोराछोरीलाई तपाईँले लुगा किनेर दिनु चाहिरहेको छ क्रिसमसमा, तपाईँले दिनु सक्नु भएन, त त्यही फाटेको लुगाहरू पनि धोएर तपाईँले लाउनु भएको छ, लगाइदिनु भएको छ छोराछोरीलाई। कम दामको लुगाहरू किनेर तपाईँले आफ्ना छोराछोरीलाई किनेर दिनुभएको छ। तपाईँले पनि कम दामको 150 रुपियाँको लुगाहरू किनेर लाउनु भयो क्रिसमसमा। तपाईँले चाहनुभएको थियो मैले ज्याकेट, म कोट सिलाउन चाहन्छु, म सुट सिलाउन चाहन्छु भनेर तपाईँले चाहनुभएको थियो होला, चाहनुहुन्छ, तर त्यो तपाईँले किन्नु सक्नु भएन। तर तपाईँले यदि क्रिसमसमा तपाईँको परिवारले प्रतिज्ञा गर्छ भने त्यो कोट प्यान्ट सिलाएको घर डेकोरेसन गरेको भन्दा पनि असल हुँदछ। तपाईँले आत्मिक जीवनमा तपाईँको घरलाई डेकोरेट गर्नुहुँदैछ, तपाईँ आत्मिक जीवनमा तपाईँले सुट सिलाउनु हुँदैछ, आत्मिक जीवनमा तपाईँको घरमा स्टार लाउनु भइरहेको छ। मानिसले आज संसारमा भएका कुरोमा होइन, तपाईँको आत्मिक जीवनमा तपाईँले स्टार लाउनुहोस्, तपाईँको आत्मिक जीवनमा तपाईँले आज घरलाई डेकोरेट गर्नुहोस्, तपाईँको आत्मिक जीवनमा तपाईँले राम्रो लुगा लगाउनुहोस्। तर आज मानिसहरूले संसारको कुरोमा डेकोरेट गरिराखेको छ, संसारको कुरोलाई महत्त्व दिइरहेको छ। तर वचनले भन्दछ परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर परमेश्वरको राज्य भनेको धार्मिकता र शान्ति र आनन्द हो भनेर भन्दछ। आज परमेश्वरको राज्य तपाईँ र मैले कस्तो प्रकारले खोज्दैछौँ? जब दुःख पर्छ तब हामीले परमेश्वरको राज्य खोज्छौँ। जब हामीलाई दुःख हुन्छ त्यतिखेर प्रभु भनेर हामीले पुकार्छौँ। जब तपाईँ र मलाई सुख हुन्छ, शान्ति हुन्छ, तब हामीले प्रभुलाई खोज्दैनौँ, प्रभुको हामीलाई वास्तै हुँदैन। जुन दिन हामीलाई दुःख पर्छ, समस्या आउँछ, तब हामीले प्रभु प्रभु भन्दै हामी रुन्छौँ। आज इसाई जातिको एउटा यो फेसन भएको छ। तर म तपाईँलाई भन्न चाहन्छु, 2024मा तपाईँले कस्तो प्रतिज्ञा गर्नु भइरहेको छ? वचनले हामीलाई भन्दछ परमेश्वरको राज्य खानु र पिउनु होइन, परमेश्वरको राज्य भनेको धार्मिकता खोज्नु हो। आज तपाईँ र मैले यो 2024मा प्रतिज्ञा गर्नुपर्छ प्रभुसँग, प्रभु म आउने जीवन दिनहरूमा तपाईँले मैले कतिवटा कुरोहरू मैले गर्नु सकेको छुइनँ, तर म आउने दिनहरूमा गर्नेछु, म 2025मा म यो कुरोहरू गर्नेछु प्रभु भनेर तपाईँ र मैले प्रतिज्ञा गर्नु हो। आज तपाईँले मेरो यो ब्लग हेर्नुहुन्छ भने, तपाईँले मेरो यो ब्लगमा हेरेर तपाईँले मेरो वचन, मेरो शब्दलाई सुन्नुहुन्छ भने प्रिय, म तपाईँलाई भन्न चाहन्छु, मेरो वचनले तपाईँलाई राम्रो लाग्यो, तपाईँको हृदयलाई छुयो भने तपाईँले प्रतिज्ञा गर्नुहोस्। तपाईँसँग घर डेकोरेट गर्ने पैसा नहोला, तपाईँले क्रिसमसको दिनमा राम्रो खानु पैसा नहोला तपाईँको हातमा, अरूले गरेको जस्तो रङ्गी चङ्गी तपाईँले गर्नु नसक्ला है। तपाईँ आफ्ना छोराछोरीलाई तपाईँले भनेको जस्तो लुगाफाटा किनेर दिनु नसकेको होला त्यो दिन, होइन? तपाईँले भनेको जस्तो घरमा भोज गर्नु नसक्ला, तपाईँले सोचेको जस्तो तपाईँको घरलाई पेन्टिङ गर्नु नसक्ला, तपाईँले सोचेको जस्तो तपाईँले लुगा किन्नु नसक्ला। तर तपाईँले यो कुरा याद गर्नुहोस्, तपाईँले हृदयमा त्यो नयाँ घरलाई पेन्टिङ गर्नुहोस्, आत्मिक कुरोमा डेकोरेट गर्नुहोस्, तपाईँले आत्मिक घरलाई तपाईँले नयाँ वस्त्र लगाइदिनुहोस्। किनभने परमेश्वरको वचन यूहन्ना रचित सुसमाचार 3:3ले के भन्दछ? यहाँ भन्दछ 3:3 येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्ने छैन भनेर भन्दछ। तपाईँ र मैले परमेश्वरको राज्यलाई देख्ने छैन यदि जो कोही नयाँ गरेर जन्मेन भने। आज तपाईँले भित्र तपाईँको जीवनलाई डेकोरेट गर्नुहुन्छ भने नि परमेश्वरको राज्यलाई देख्नेछ। तर तपाईँले बाहिर संसारको कुरोलाई डेकोरेट गर्नुभयो, संसारको कुरोलाई तपाईँले संसारका कुरोलाई सबै कुरो तपाईँले गर्नुभयो, तर तपाईँले परमेश्वरसँगको आत्मिक जीवनको प्रतिज्ञा गर्नुभएको छैन भने तपाईँले र मैले स्वर्गको राज्यलाई देख्ने छैन भनेछ। क्रिस्चियन त हौँ हामीहरू, क्रिसमस हामीहरू मनायौँ, कयौँ साल मनायौँ, 50 साल मनायौँ, 20 साल मनायौँ, 30 साल क्रिसमसहरू हामीले मनायौँ, तर हामीले जीवन नयाँ गरेर जिएन। परमेश्वरले भन्दछ नयाँ गरेर जिउनुपर्छ। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 3 भन्दछ। फेरि पनि तपाईँलाई म पढेर सुनाउनेछु। के भनेको छ? येशूले तिनीहरूलाई जवाब दिनुभयो। परमेश्वरले स्वयं, येशू ख्रीष्ट स्वयंले भन्नुहुँदैछ, येशू ख्रीष्ट स्वयंले भन्नुहुँदैछ। येशू ख्रीष्टले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु कि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्ने छैन। हालेलुया। यो कुरो याद गर्नुपर्छ। रोमीको 14 अध्यायको 17 पदले भन्छ, परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, उहाँको धार्मिकता खोज्नु हो। आज तपाईँ र मैले क्रिसमसमा कसको धार्मिकता खोज्दैछौँ? संसारको या प्रभुको? कुन चाहिँ जीवन, कुन चाहिँ चिजलाई हामीले डेकोरेट गरिरहेको छौँ? आत्मिक जीवनलाई या शरीरलाई? तपाईँको आत्मिक घरलाई डेकोरेसन गर्नुहुँदैछ कि शरीरको घरलाई डेकोरेसन गर्नुहुँदैछ? संसारको घरलाई डेकोरेसन गर्नुहुँदैछ? तपाईँले इँटा सिमेन्टले बनाएको घरलाई, टिनाको छाएको घरलाई, सिमेन्टले गरेको स्ल्याब गरेको घरलाई डेकोरेसन गर्नुहुँदैछ कि आत्मिक घरलाई डेकोरेसन गर्नुहुँदैछ? यो तपाईँ र मेरो हातमा छ। तपाईँको छोराछोरीलाई तपाईँले राम्रो वस्त्र किनेर आत्मिक वस्त्र दिनुहुँदैछ कि शारीरिक वस्त्र दिनुहुँदैछ? यो तपाईँ र मेरो हातमा छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, 2024मा तपाईँले कस्तो क्रिसमस मनाउनु हुँदैछ? म तपाईँलाई आशा गर्छु तपाईँ र मैले आत्मिक क्रिसमस मनाउनु हामीलाई जरुरत छ। अनि तपाईँ र मैले आत्मिक क्रिसमस कसरी मनाउने यो कुरो तपाईँ र मैले जान्नुपर्छ। यो आत्मिक क्रिसमस मनाउनुको लागि चाहिँ परमेश्वरको धर्मशास्त्र बाइबलले तपाईँ र मलाई बताउँछ तपाईँ कस्तो क्रिसमस मनाउनु चाहिरहनु भएको छ र कस्तो क्रिसमस मनाउनु हुँदैछ। आज हामी धेरै दिन भयो, धेरै वर्ष भयो, धेरै साल बित्यो हाम्रो जीवनमा, हामीले कसरी क्रिसमस मनाएर आइरहेको छौँ, यो तपाईँ र मेरो लागि चुनौती छ। म तपाईँलाई होप, म आशा गर्छु तपाईँले यो मेरो वचन सुनेर आज तपाईँले आफ्ना संसारको घरलाई डेकोरेट मात्रै गरेन, संसारमा भएका छोराछोरीको लागि शरीरको वस्त्रहरू मात्रै किन्ने होइन, तर तपाईँले तपाईँको छोराछोरीहरूको लागि आत्मिक डेकोरेट पनि गर्नुहुँदैछ। आत्मिक घरहरूलाई पनि तपाईँहरूले डेकोरेसन गर्नु भइराखेको छ, पेन्टिङ गरिरहनु भएको छ भनेर म आशा गर्छु। किनभने परमेश्वरको वचन यूहन्ना 3:3 भन्दछ, नयाँ गरेर जन्मिनुपर्छ। हरेक क्रिसमस तपाईँको लागि नयाँ गरेर जन्मिनु हो। हरेक नयाँ क्रिसमसको दिन तपाईँले प्रतिज्ञा गर्नु हो। तपाईँले जब हरेक क्रिसमसमा तपाईँले प्रतिज्ञा गर्नुहुन्छ, प्रभु म आउने दिनमा तपाईँको लागि यस्तो गर्छु, त्यो तपाईँ नयाँ गरेर जन्मिनु हुँदैछ। प्रभु म तपाईँको लागि यो कुरो गर्न चाहन्छु, त्यो तपाईँ नयाँ गरेर जन्मिनु हुँदैछ। प्रभु मैले यस्तो कुरोहरू खाइरहेको थियो, अब म यो कुरोलाई छोड्न चाहन्छु, तर तपाईँ त्यतिखेर नयाँ आउनु हुँदैछ। तपाईँले हरेक कुरो प्रभुको लागि जे कुरो गर्छु भनेर भन्नुहुन्छ नि, त्यो तपाईँ नयाँ गरेर जन्मिनु भएको। जब तपाईँले त्यही कुरो गर्नुहुन्छ, विगत सालमा तपाईँले जे गर्यो यो साल पनि तपाईँले त्यही गर्नुहुन्छ भने तपाईँ नयाँ गरेर जन्मिनु भएको छैन। तपाईँ नयाँ गरेर जन्मिन चाहनुहुन्छ भने तपाईँले हरेक कुरोलाई त्याग्दै जानुपर्छ। हरेक साल प्रत्येक तपाईँले क्रिसमस मनाउनुहुन्छ, तपाईँले प्रतिज्ञा गर्नुपर्छ, प्रभु मैले यो सालमा तपाईँको दृष्टिमा मैले विरोध गरिरहेको थिएँ, यो सालदेखि म गर्दिनँ। प्रभु मैले यो सालभरि मैले आरिस गर्थेँ, अब म आउने सालदेखि आरिस गर्दिनँ। प्रभु मैले अरूसँग डाहा गर्थेँ, प्रभु म अब यो सालदेखि म अब यो क्रिसमसदेखि उसो म अब डाहा गर्दिनँ, प्रतिज्ञा गर्नु। प्रभु मैले अर्काको सिमाना मिच्थेँ, अर्काको सिमाना मैले सिमानामा मैले अर्काको सिमानाहरू मैले मिच्थेँ, तर प्रभु अबदेखि म कहिले पनि उनी अरूको म सिमाना मिच्दिनँ भनेर प्रतिज्ञा गर्नु हो। प्रभु मैले अरूलाई डोमिनेट गरेर राख्थेँ, अरूलाई हमेसा मैले डोमिनेट गर्थेँ, तल्लो दर्जामा मैले गन्थेँ। प्रभु अबदेखि म त्यो दर्जामा कसैलाई पनि म गर्दिनँ भनेर भन्नु यो प्रतिज्ञा हो, यो नयाँ गरेर जन्मिनु हो। म घमण्ड गर्थेँ, मैले प्रभु मैले धेरै घमण्डी छु, म धेरै घमण्ड गर्छु आफै आफैमा, तब यो सालदेखि म अब घमण्ड गर्दिनँ भन्नु यो तपाईँ नयाँ गरेर जन्मिनु भएको हो। तपाईँले प्रतिज्ञा गर्नु नै तपाईँ नयाँ गरेर जन्मिनु हो। जबसम्म हामीले नयाँ गरेर जन्मिनु छ, छोराछोरीले आफ्ना आमा बाउको बात, म प्रभु अबदेखि म मेरो आमाको बाबाको बातहरू मान्छु भन्नु नै त्यो तपाईँ नयाँ गरेर जन्मिनु। हरेक म यो सालमा म सेवाकारी जान्दैन थिएँ, अब म यो सालदेखि म सेवाकारी कन्टिन्यू जान्छु भन्नु नै तपाईँ नयाँ गरेर जन्मिनु। तपाईँको जीवनमा के कुरो कमीहरू छ, त्यो कुरोलाई तपाईँले आजदेखि प्रभु म यो मेरो जीवनमा कमी छ, मेरोमा एकदम कमी छ, म यो कमीलाई म सुधार्न चाहन्छु भन्नु नै तपाईँ नयाँ गरेर जन्मिनु। क्रिसमसको अर्थ यो कुरो प्रिय मण्डलीहरू, जबसम्म हामीले प्रतिज्ञा गर्नु जानेको छैनौँ, प्रभुलाई हामीले प्रतिज्ञा गर्नु जानेको छैनौँ भने हामीलाई क्रिसमस मनाएर के फाइदा छैन। हामी क्रिसमस क्रिस्चियनहरू हुन्छौँ, हामी जस्ट क्रिस्चियनहरू मात्रै हुन्छौँ, तर हाम्रो जीवनले उद्धार पाएको हुँदैन, हाम्रो आत्माले उद्धार पाएको हुँदैन। किन पाएको हुँदैन? किनभने हामीले घमण्ड गर्नु, आरिस गर्नु, डाहा गर्नु, नराम्रो कुरो खानु अहिलेसम्म हामीले छोडेको छैन। एकअर्कासँग भेदभाव गर्नु हैन, हामीमा अहङ्कार गर्नु, पढाइमा घमण्ड गर्नु, पदमा घमण्ड गर्नु, अर्काको जमिन मिच्नु हैन, सब कुरोमा हाम्रो जीवनमा यो भएका धेरै हाम्रो जीवनमा अभिलाषाहरू, अहङ्कारहरू, घमण्डहरू, रिस, डाहा, आरिस, थिचो मिचो पार्ने कुरोहरू हाम्रो जीवनमा छ। यो कुरोहरू जबसम्म हामीले छोड्दैन भने हामीलाई क्रिसमस मनाउनु जस्ट संसारको एउटा संसारले मनाएका जस्तो, संसारमा जे कुरो संसारमा जो दिखता है वही बिकता है भने जस्तो हो, तर आत्मिक जीवनमा जिरो हुन्छ। आत्मिक जिरोलाई तपाईँले डेभलप गर्नु चाहन्छ भने तपाईँले यो कुरोहरू तपाईँको जीवनमा छ भने तपाईँले छोड्नुपर्छ। हामी मानिसको जीवनमा, हरेक मानिसको जीवनमा यो कुरोहरू छ, हामी सबैसँग यो कुरोहरू छ, तर हामीले यो कुरोलाई प्रतिज्ञा गर्नुपर्छ। हामीले छिमेकीलाई प्रेम गर्नु जानेको छैन भने हामीले प्रेम गर्नु सिक्नुपर्छ। यो कुरोहरू चाहिँ हाम्रो जीवनको ठुलो प्रभुले चाहनुभएको, प्रभुले भन्नुभएको छ म प्रेम हो। आज परमेश्वरले संसारलाई यसरी प्रेम गर्नुभयो, यसै कारणले गर्दा त संसारले आज उहाँको पछि लागेको छ। यदि परमेश्वरले प्रेम गर्नुभएको भए आज संसार प्रभुको पछि नलाग्ने थियो। 2024 वर्ष अगाडि प्रभु आउनुभयो, हाम्रो लागि कोरा खानुभयो, हाम्रो लागि थुकाइ खानुभयो, भालाले रोपी माग्नुभयो, काँडाको मुकुट लागि माग्नुभयो, काठको क्रुसमा टाँगिनु भयो। कसको लागि? तपाईँ र मेरो लागि। किन? उहाँले हामीलाई प्रेम गर्नुभएको थियो, उहाँले हामीलाई प्रेम गर्नुभएको थियो, उहाँले हामीलाई हृदयले प्रेम गर्नुभएको थियो, उहाँले कसैलाई पनि छुटाउनु भएको थिएन, उहाँले सबलाई साँगालो प्रेम गर्नुभएको थियो, उहाँले भेदभाव गर्नु भएन, उहाँले आरिस गर्नुहुन्न थियो, उहाँले डाहा गर्नुहुन्न थिएन। उहाँले हामी हरेक मानिसलाई उहाँले प्रेम गर्नुभएको थियो। जसले यहूदी इस्करियोतीले जब प्रभुलाई बेच्छ भनेर थाहा थियो, तर पनि उहाँको पनि प्रभुले खुट्टा धुनुभएको थियो। किन? उहाँले उहाँलाई पनि शत्रुलाई पनि प्रेम गर्नु भनेर प्रभुले सिकाउनु भएको वचनले भन्दछ। आज प्रभुले त्यो उदाहरण गरेर देखाउनु भयो, तर आज हामी इसाईहरूले उल्टा गर्छौँ। वचनले भन्छ डाहा नगर्नु, हामी डाहा गर्छौँ। आरिस नगर्नु, हामी आरिस गर्छौँ। हिंसा नगर्नु, हामी हिंसा गर्छौँ। उठ निच नगर्नु भन्छ, हामी त्यो गर्छौँ। भेदभाव नगर्नु, हामी भेदभाव गर्छौँ। हामी प्रेम नगर्नु गर्नु भन्छ, हामीले प्रेम गर्दैनौँ, एकअर्कालाई छुट्याउँछौँ। हामी घमण्ड नगर्नु भन्छ, हामी घमण्ड गर्छौँ। अर्काको जमिन सिमाना नमिच्नु भन्छ, हामी अर्काको सिमानाहरू मिच्छौँ। हाम्रो कामै त्यस्तो छ। अनि कसरी हामीले क्रिसमस मनाएर हामीलाई के फाइदा छ? तर प्रिय गाइस, आज तपाईँलाई म भन्न चाहन्छु, क्रिसमस तपाईँले 2024मा यदि क्रिसमस मनाउनु हुँदैछ, अबको 20 दिन पछाडि 25 डिसेम्बर हो, आज 5 तारिक भएको छ, डिसेम्बर 5 तारिक हो, र अबको 25 डिसेम्बरमा हामीले क्रिसमस मनाउँछौँ। अबको 20 दिन पछाडि हामीले क्रिसमस मनाउँछौँ। तर तपाईँले कस्तो क्रिसमस मनाउनु चाहिरहेको छ? आज तपाईँले यो ब्लग हेरेर तपाईँलाई कस्तो लाग्यो? अनि तपाईँलाई यदि यो ब्लगमा तपाईँलाई यो वचन आज तपाईँलाई आज क्रिसमसको विषयमा यो सानो कुरो तपाईँलाई यदि मन पर्यो भने तपाईँले सोच्नुहोस् अनि मैले भनेका कुरोहरू तपाईँले गर्नुहुन्छ भनेर म आशा गर्छु। अनि आजको वचनले तपाईँलाई कस्तो लाग्यो, तपाईँले मलाई कमेन्ट गरिदिनुहोस्, कमेन्टमा लेखिदिनुहोस् कि तपाईँलाई कस्तो लाग्यो।
अनि म त्यो अनुसार फेरि पनि आउने दिनहरूमा ब्लगहरू बनाउने छु है। र म आशा गर्छु आजको यो क्रिसमसको विषयमा तपाईँलाई कस्तो लाग्यो, तपाईँको सुझाव सल्लाह म तपाईँलाई माग्न चाहन्छु। तपाईँले मलाई कमेन्टमा लेखिदिनुहोस् है। र म ताकि त्यो हेरेर फेरि पनि म अझै पनि नयाँ ब्लगहरू नयाँ वचनहरू बनाउने छु। अनि तपाईँले भन्नुहोस् के को विषयमा वचनहरू बनाउनुपर्छ, तपाईँले कमेन्टमा लेखिदिनुहोस् अनि म त्यसको विषयमा वचनहरू बनाउनेछु। हुन्छ, जय मसीह, गड ब्लेस you. तपाईँ सबैजनालाई ह्याप्पी क्रिसमस अनि ह्याप्पी न्यू इयर है। तपाईँको परिवारलाई परमेश्वरले आशिष गरेको होस्।